इतिहास पागलहरूले नै रच्ने गर्छन्, बुद्धिमान भनाउँदाहरूले केवल त्यही इतिहासलाई रट्ने काम गर्छन्। यसर्थ मित्र, तपाईँ इतिहास रट्ने होइन, रच्ने मान्छे बन्नुहोस्। नमस्कार, म बाबु काजी फेरि पनि आज यहाँहरू सामु एउटा उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। र मैले आजको यस भिडियोमा मानिसहरूले किन लक्ष्य निर्धारण गर्नुपर्छ र लक्ष्य निर्धारण गर्न नसक्नुको कारण के हो त भन्ने बृहत रूपमा महत्त्वपूर्ण कुरा लिएर आएको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँको जिन्दगीमा मिराकल परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। मित्रहरू, आउनुहोस् भिडियोलाई सुरु गरौँ। चर्को घाम लागेको दिनमा म्याग्निफाइङ ग्लास कागजमा देखाउनु भयो भने तबसम्म आगो सल्कदैन जबसम्म तपाईँ कागजलाई हल्लाइरहनुहुन्छ। तर एकैछिन त्यसलाई स्थिर राख्नुभयो भने छिट्टै नै त्यसमा आगो लाग्छ। यो एकाग्रताको शक्ति हो। एउटा यात्री चौबाटोमा रोकिएछ र उसले एउटा वृद्धलाई सोधेछ, यो बाटोले मलाई कहाँ पुर्याउँछ? त्यस वृद्धले सोधेछन्, तिमी कहाँ जान चाहन्छौ? यात्रीले भनेछ, थाहा छैन। त्यस वृद्धले भनेछन्, त्यसो भए जुन बाटो गए पनि भयो नि, तिमीलाई त्यसले के नै फरक पर्दो रहेछ त? मानव कुनै फुटबल टिम उत्साहका साथ खेल्न तयार छ, यदि कोही आएर गोल पोस्ट हटाइदियो भने के हालत होला? खेल्न बाँकी नै के भयो र कहाँ गोल गर्ने? दिशाविहीन उत्साह सल्केको आगो जस्तै हो, त्यसले दुःख मात्र दिन्छ। लक्ष्यले दिशा निर्देश गर्ने काम गर्छ। कहाँ जाने थाहा नभइकनै तपाईँ कुनै बस या रेलमा बस्नुहुन्छ भने पक्कै पनि बस्नुहुन्न। त्यसो भए मानिसहरू किन लक्ष्य निर्धारण नगरिकनै हिँडिरहेका छन् त? यसको विविध कारणहरूमध्ये मुख्यतः कारण 8वटा रहेको छ र ती 8वटा कारण के के रहेछ बृहत रूपमा जानौँ है त। नम्बर 1 मा रहेको छ निराशावादी सोच। यस्ता मानिसहरू कुनै पनि काममा सम्भावनाभन्दा व्यवधान बढी देख्ने गर्छन्। नम्बर 2, असफलताको डर। यदि मैले गर्न सकिनँ भने के होला भन्ने सोच। उनीहरू सोच्छन् लक्ष्य निर्धारण गरिएन भने त असफल हुने डर नै भएन। तर यसरी लक्ष्य निर्धारण नगर्नु नै असफलता हो। नम्बर 3, सफलताको डर। न्यून आत्मप्रतीक वा सफलता प्राप्त गर्ने आवश्यकता लगावको अभावमा पनि मानिसहरू सफलताबाट डराउने गर्छन्। नम्बर 4, इच्छा अभिलाषाको कमी। यस्तो भावना जीवनको विश्वास पद्धतिको परिणाम हो र पूर्ण जीवन बाँच्ने अभिलाषाको कमीले गर्दा हुने हो। हाम्रो सीमित सोचाइहरूले प्रगति गर्न दिँदैन। एउटा माझीले हरेक पटक ठुला माछाहरू जालमा पर्दा तिनलाई पानीमा फ्याँकेर साना माछाहरू मात्रै आफ्नो भाँडोमा राख्दो रहेछ। उसको क्रियाकलाप हेरिरहेको एउटा व्यक्तिले किन त्यसो गरेको भनेर माझीलाई सोधेछ। माझीले भनेछ, मेरो कराई नै सानो छ, ठुलो माछा लगेर कसरी पकाउनु? धेरै मानिसहरू त्यस माझीले जस्तै आफूलाई सीमित घेरामा राख्छन्। नम्बर 5, अस्वीकृत भइने डर। मानिसहरूमा कस्तो सोच हुन्छ भने यदि मैले त्यस्तो काम गर्न सकिनँ भने अरूले के भन्ला? नम्बर 6, पन्छाउने बानी। एक दिन म आफ्नो लक्ष्य निर्धारण गर्छु भन्ने अभिव्यक्ति राख्न जागरुकपनको अभाव हो। इच्छाहरूको कमी भएपछि यस्तो भावना आउने गर्दछ। नम्बर 7, कमजोर स्वाभिमान। मानिसहरू आन्तरिक रूपमा जागरुक नहुँदा र आकाङ्क्षाहरू नराख्दा यस्तो भावना उत्पन्न हुन्छ। नम्बर 8, लक्ष्यको महत्त्वको अनभिज्ञता। उनीहरूलाई कसैले लक्ष्यको महत्त्वबारे बताएन र त्यसबारे उनीहरूले कहिले सिक्न पाएन। नम्बर 9, लक्ष्य निर्धारण गर्ने ज्ञानको अभाव। मित्रहरू, मानिसहरूलाई लक्ष्य निर्धारण गर्ने विधि थाहा नहुँदा समस्या पर्छ। उनीहरूलाई क्रमैसँग अघि बढ्ने निर्देशनको आवश्यकता पर्दछ। भन्दै फेरि पनि यस्तै यस्तै मोटिभेसनका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेले भने यहाँहरूबाट बिदा हुन्छु। हस् त, भिडियोलाई मन परेमा लाइक गर्नुस्, कमेन्ट गर्नुस् भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।